दोष जति सबै हामीलाई थुपारेर आफू पवित्र बन्छु भनेर गलत भ्रम बोकी हामीलाई तर्साउन नखोज्दा पनि हुन्छ।
मैले कसैलाई दोष लगाएकी छैन र मैले अरूलाई दोष लगाएर म पवित्र बन्छु पनि भनेकी छैन। जसले गल्ती गरेको छ उसैलाई भनेको छु। अझ यहाँ ठुल्ठुलो कुरा गर्छौ।
छोरी, यस्ता राक्षसहरूसँग बहस गरेर मुखलाई किन अपवित्र बनाउनु? बुहारी, तिमीलाई गाह्रो भएको होला, भित्र गएर आराम गर, जाऊ।
हुन्छ बुवा।
मेरो छोरीको भाग्यमा कहिल्यै उज्यालो लेखिएको रहेनछ। सम्झिँदा सम्झिँदै यो मुटु भक्कानिएर आउँछ।
त्यही त नि आमै, मलाई पनि यही कुराले सताइरहेको छ। बरु यसो गरौँ न, दिदीलाई पनि यही बोलाऊँ, अनि तिमी म दिदी भएर यहीँ बसौँ।
तैँले भने जस्तो सजिलो कहाँ छ र गोफ्ले?
तैँले के गर्न खोजेकी छिस् डल्लीकी आमा? बुहारी दुई जिउकी भएकी अवस्थामा छोरालाई जेल पठाएकी छेस्, यता बुहारी पीडामा छे। नारी भएर नारीको पीडा किन बुझ्दैछ?
ओइ बन्ठे भाइ, यहाँ सुन त, अब तेरो त्यो भिनाजु भनाउँदो र त्यो भान्जी छोरालाई छुटाउन गएका आइपुग्ने बेला भइसक्यो होला। अब आएर बुहारी खोइ भन्ने होलान्। अब ती तेरा भिनाजु भनाउँदा तोते बुढाले घरमा आएर मेरी बुहारी खोइ भनेर सोध्लान्। अनि त्यो विवेकले पनि मेरी सारू खोइ भन्ला। अनि तेरी भान्जी भनाउँदीले पनि मेरी भाउजू खोइ भन्ला। तर हामी यहाँ घरमा आउँदाखेरि घरमा कोही पनि थिएनन् भन्न पर्छ नि।
आखिर सत्य पनि यही हो नि दिदी। अब उनीहरूले हामीलाई सोधेर गएको भए पो यहाँ गएको छ उहाँ गएको छ भन्नु। हामी आउने बेलामा उनीहरू छैन, उनीहरू जाने बेलामा हामीहरू छैन। त्यही भएर त यहाँ कसैले कसैले पनि केही भन्न मिल्दैन।
तैँले ठिक कुरा गरिस् भाइ, अब यी कुरा छोड्दे। त्यो भतुवालाई मैले मासु लिएर आइज भनेर उस बेला पठाएको, अहिलेसम्म आएको छैन। अब जाउँ माथि चोटामा गएर बसौँ, त्यसले मासु लिएर आउँछ, अनि मासु र भात पकाएर गम गम खान पर्छ। जाऊ माथि।
हुन्छ दिदी,
अब म कहाँ जाउँ? यो घर मेरो आश्रय थियो, यसैलाई मैले आफ्नो संसार ठान्थे। आमा जस्तै मानेकी सासूले आज पराई जस्तै भएर घरबाट निकालिदिनु भयो। के म यो घरमा साँच्चीकै भारी भइसके? कसैलाई पनि एक वचन खरो वचन नलगाएर यो घरमा बसेकी थिएँ, तर आज मलाई मेरै सासु आमाले यो घरबाट किनारा लगाइदिनु भयो। कसलाई भन्नु? अब आफ्नो बुढा विवेकलाई पनि बुबा र नानीले लिन जानुभएको, आउनु भएन। म त भत्ताभुङ्ग भइसकेँ, तर कहाँ लुकाइराख्नु यो चोट? हे भगवान, मलाई बाटो देखाइदिनुहोस् न। अब जान्छु, जहाँ मेरो भाग्यले लैजान्छ म त्यही जान्छु।
बेला भइसक्यो भनेको। सरू पनि घरमा एक्लै होला। बुवा, सरूलाई आमाले कतै नराम्रो व्यवहार पो गर्यो कि?
त्यही त नि दाइ, आमाको पनि केही भर छैन। अब भाउजूलाई हामी सँगै लिएर आऊँ भने त्यतिखेर गाह्रो हुन्छ कि भनेर नलिआयौँ।
तिमीहरू दाजु बहिनीले केही पिर गर्नु पर्दैन, सबै कुरा घरमा गएपछि थाहा भइहाल्छ नि। यदि त्यो राक्षसनीले बुहारीलाई केही त्यस्तो नराम्रो हरकत गरेको रहेछ भने त्यसलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। बरु छिटो हेर, रात पनि परिसक्यो।
जाऊँ बुवा जाउँ, झमक्कै भयो त नि।
बुहारी, ए बुहारी, गोविन्द बाबु, गोविन्द बाबु बोल्दैन त।
होइन, यहाँ कोही कोही मान्छे बौलाएर पागल भएर जङ्गल पस्न लाग्यो कि क्या हो? होइन, हामी दिदी भाइ यहीँ घरमा हुँदा हुँदै के त बुहारी बुहारी गोविन्द बाबु गोविन्द बाबु भनेर घोक्रो फुटुन्जेली कराउनु पर्ने हो?
थुक्क, तेरो असत्य बोल्ने जिब्रो, मलाई त तेरो अनुहार हेर्न पनि मन लागेको छैन।
अनुहार हेर्न मन छैन भने अरू के हेर्न मन छ त? देखाइदेऊ।
हेर्न हेर, काहीँ नभएकी कुलङ्गानी, तँलाई खुब फुर्ती आउँछ है। होइन, तेरो शरीरमा कुन राक्षसले बास गरेको छ?
छैन, मलाई कुनै पनि लाज छैन। म भित्र कुन राक्षसले बास गरेको छ भनेर तिमीले बिस्तारै बुझ्छौ। तिमीलाई तोते बुढा,
ल ल बुझाउला, कतिसम्म बुझाउँदो रहेछस् हेरौँला म पनि। हामी बाउ छोरी छोरालाई छुटाउन जाँदाखेरि गोविन्द बाबु र बुहारी यहीँ थिए। पक्कै पनि तैँले केही न केही षड्यन्त्र रचेकै हुनुपर्छ। छिटो भन्, बुहारी खै?
सबै कुरा छर्लङ्गै भइसक्यो नि तोते बुढा। अब घरमा गोविन्द र बुहारी नभएपछि कुरा सजिलै बुझ्न सकिन्छ। अब घरमा गोविन्द नै नभएपछि बा त्यसैले पो भगायो कि
होइन आमा, तपाईँ पनि कतिसम्म पाप बोल्नु भएको, त्यस्तो भएको भाउजूलाई यतिसम्म सोच्ने हो?
बोल्न दे डल्ली, बोल्न दे, बोलेर केही फरक पर्दैन। यस्ता निच पापै पापले भरिएको मान्छेहरूले जे बोले पनि सुहाउँछ, जे गरे पनि हुन्छ। लाज सरम इज्जतको ख्याल राख्ने भए पो त यस्ता कुरामा ध्यान दिन्थ्यो। अब उहाँलाई लाजै छैन, सरमै छैन। अनि
यो त अति नै भयो दाइ, अब त सहन सकिँदैन।
क्यारे क्यारे के भनिस् अरे? फेरि भन् त। थाहा पाइस् छुचुन्द्री मुसी डल्लीका बा, हामी घर आउने बेलामा घरमा कोही पनि थिएन, घरको ढोका त वाङ्गै थियो। अब पहिले पनि तिमीहरू तिनैजना छोरालाई भेट्न गएका थियौ, अनि अहिले पनि तिनजनै गयो होला भनेर चुप्प लाएर बसेका हामी दिदीभाइ त। अनि घरको ढोका पनि वाङ्गै थियो हामी आउँदाखेरि, त्यत्तिकै अब्जस लाउन पाइन्छ?
तँलाई अब्जस नलगाए कसलाई अब्जस लगाउने त डल्लीकी आमा? अब तँ छस् नै त्यस्तै। अनि बुहारी खै खुरुक्क भन् त।
ए यहाँ गुडीभित्र लुकाएर राखेको छ तिम्रो प्यारी बुहारी, हेर्छौ? काहीँ नभएर जे पनि मलाई अब्जस लागेको छ, जे पनि मलाई अब्जस लागेको छ। एउटा हुन्छ नि तरिका, हिँड भाइ जाउँ भित्र।
दाइ, तपाईँ नआत्तिनुहोस्, भाउजू गोठमा गाईबस्तुलाई घाँस हाल्न जानुभएको होला, अहिले एकैछिनमा आउनुहुन्छ।
हो छोरा, मेरी बुहारीलाई त्यो राक्षसनीले केही पनि गर्न सक्दैन, म ढुक्क छु।
भाउजू, ए भाउजू, बाख्रालाई नि घाँसै दिएको छैन, भोकै रहेछ। होइन, कता जानुभयो भाउजू? मैले यतिचोटि बोलाउँदा त बोल्नु पर्ने हो। कहाँ जानुभएछ त? जङ्गलतिर जानुभयो कि क्या हो घाँस दाउरा गर्नलाई? खोज्न जाम पनि कता जाम, कस्तो तनाव पो भयो त। बिचरा भाउजू दुई जिउ के हुनुहुन्छ, घरमै बसेर आराम गरे पनि हुने नि, गाह्रो हुने काम आफैले गर्नुहुन्छ। कति भन्नु के भाउजूलाई पनि। बाख्रालाई घाँस हाल्न नपाएको पनि हिजोदेखि हो, न घाँस काट्न जान पाउँछ। बाटोतिर बारीतिर जानुभयो। आ जान्छु। होइन, बारीमा नि हुनुहुन्न त। उफ, कता जानुभयो होला त, कस्तो तनाव भयो। कहाँ जानु होला खोज्न अब?
मेरी छोरीमाथि कसको नजर लाग्यो होला? त्यसको जिन्दगीमा कहिल्यै सुख शान्ति भन्ने आएन। कस्तो अवस्थामा छ, के गर्दैछ होली? सासको कठोर बोलाइ, पेटमा भारी, यी सबै बोकेर कसरी सहेर त्यो घरमा बसेकी छ होली? होस्, जान्छ बिस्तार बिस्तार।
यता सुन्नु त, तपाईँ सरू भाउजूको आमा होइन?
हो बाबु, म सरुकै आमा हुँ।
ए, म पनि अहिले सरू भाउजूहरूकोमा बस्छु। तल काम थियो त्यता गएर आएको। हिँड्नुहोस् त।
ल बाबु, त्यसो भए त राम्रै भयो।
हुन्छ।
दाइ सुन्नुहोस् न।
भन्नु न बहिनी, अरू के चाहियो तपाईँलाई?
नमस्कार दाइ।
नमस्कार नमस्कार। अरू के खानुहुन्छ तपाईँले?
खाने भन्दा पनि
म त काम खोज्दै खोज्दै हिँडेँ कि दाइ। बरु हजुरको होटेलमा भाँडा माझ्ने, कोठा सफा गर्ने अनि घरको पोचा लगाउने काम छ भने मलाई लगाइदिनुहोस् न। दाइ, म धेरै दुःख पाएकी छु। हेर्नुहोस् न, कति ठाउँमा काम सोधेँ, कसैले काम दिएनन्। बिन्ती छ, जस्तो सुकै काम भए पनि म गर्छु, काम दिनुहोस् न दाइ।
अहिले त चाहिएको छैन बहिनी, चाहिएपछि भनौला नि है। बहिनी चिया सेलायो, चिया खाऊ, यसरी टोलाएर नबस।
दाइ पैसा।
कस्तो मान्छे आउँछ मेरो होटलमा, जति नै काम थियो नि पेटै यत्रो फुल्याएर आएको छ, आ बेकारमा आफै फसिने।
दिदी, ए दिदी,
होइन के भयो तँलाई बेसरी आत्तिँदै आछस् त डराउँदै?
हुनु त के नै हुने हो र दिदी? हिजो हामीले भान्जी बुहारीलाई घोक्राएर घरबाट निकालिदियो, मलाई त कता कता डर लागिरहेछ दिदी।
थुक्क नामर्द, छोरा मान्छे भएर पनि यसरी डराउँछन् त, म छोरी मान्छे भएर त डराकी छुइनँ। त्यत्तिकै थरथर थर काम्दै आउँदो रहेछ।
थुरथुर कामै होइन कि दिदी, हामीले भान्जी बुहारीलाई घरबाट घोक्राएर निकाल्यौँ, तर कतै भान्जाले भेनाले भान्जीहरूले थाहा भयो भने त तपाईँले पनि बाँकी राख्दैन, मलाई पनि बाँकी राख्दैन।
अब हेर भाइ, त्यो अलक्षिणालाई हामीले घरबाट निकालेको कसले भन्छ र तिनीहरूलाई थाहा हुन्छ? ती बाउ छोरालाई कि तैँले भन्न पर्यो कि मैले भन्न पर्यो? त्यो अलक्षिणले भन्ली भन्दा त्यो छैन, घरबाट निक्लेर गइहाली। त्यो त एउटा केटा टिपेर अर्कैसँग गइ जस्तो लाग्छ मलाई त। अनि हामीलाई कसले के अर्छ? त नडरा,
डराउँदिनँ दिदी, डराउँदिनँ। तपाईँ भएपछि म किन डराउनु र? भान्जी बुहारीलाई दुईजीको बेलामा हामीले निकाल्न नहुने हो, अनि दुईजीको बेलामा उसले कुन चाहिँ केटा टिपेर गयो होला र?
गए जाओस् नगए नजाओस्, मलाई के को मतलब हौ? तर हेर भाइ, त्यो बुहारी भनाउँदी अलक्षिणा कुलङ्गार्नीलाई यो घरबाट हामीले निकालेको कसैलाई पनि छिसिक्क थाहा हुनु हुँदैन नि। फेरि यो कुरो चाहिँ राम्रोसँगले बुझिराख।
थाहा पाए भने त हेर भाइ, तेरो र मेरो खैरो चाहिँ छैन नि फेरि।
हुन्छ दिदी हुन्छ, यो त अब कसैले पनि थाहा दिनु भएन नि। म त हजुरले भनेको बाटो हिँड्ने हो, मलाई अरू कुरा थाहा छैन। म त ढुक्क छु दिदी।
ढुक्क त हुन परिहाल्यो नि भाइ, तेरो दिदी यो भद्रकली हुन्जेली त ढुक्कले बस आनन्दले, केही चिन्ता मान्नु पर्दैन।
तर दिदी तपाईँले दिमाग चाहिँ खत्रै लाउनुहुन्छ।
ल्याउँछु छोरा, ल्याउँछु। तेरो आमाका अन्याय र अत्याचार धेरै भइसकेको छ। त्यसलाई त यत्रो मुठा सिस्नो बनाएर दुःख दिने हातमा र जे पाए त्यही बोल्ने मुखमा च्याम च्याम बजाउने मन छ।
छोडिदिनुहोस् बुवा, छोडिदिनुहोस्। अब नबुझ्नेले नबुझे पनि बुझ्नेले राम्रोसँग घर चलाउनु पर्छ। अब के गर्नु, आमालाई सम्झिँदा त मलाई पनि रिस उठेर आउँछ नि, जति सम्झाए पनि लाग्दैन। सरू हिजो बेलुकादेखि घरमा पनि छैन, होइन कहाँ गयो होला त, अब कहाँ खोज्न जाने कि बुवा? उफ,
दाइ, बुवा, भाउजूलाई कता कता खोज्नु गएको, गोठमा हुनुहुन्छ कि भनेर गएको, गोठमा नि हुनुहुन्न रहेछ। फेरि बारीमा काम गर्दै हुनुहुन्छ कि भनेर गएको, त्यहाँ पनि हुनुहुन्न।
भनेपछि बुहारी कहाँ गई होली? भरे भोलि बाँकी छ, 9 महिना पनि लागिसक्यो। त्यस्तो अवस्थामा एक्लै हुँदा गाह्रो भयो भने कहाँ जान्छे होली, के गर्छे होली? अब हामी खोज्न कहाँ जाने त? त्यो पो लाग्छ।
त्यही त भनेको बुवा, अब त्यस्तो अवस्थामा कहाँ गएकी होली त, कहाँ खोज्न जाने हो? अनि सुन त जसले, त्यो हाम्रो गोठभन्दा माथि गीता घर थियो नि, त्यहाँ गइरहेको थियो बेला बेला, त्यहाँ गइनस् त?
गएँ दाइ गएँ, त्यहाँ पनि गएको, तर भाउजूलाई कतै पनि भेटिनँ।
भेटिने ठाउँमा गएको भए पो भेट्तिस् त तैँले तेरो भाउजू छुचुन्द्री मुसी। अब यो दुनियाँ संसारमै छैन होला, कहाँबाट भेट्नु त? गई गई तेरी भाउजू सात डाँडै काटेर गई।
के रे के रे? ल तैँले जहिले तेरो पाइप छुट्न किन चलाउँछस्? कहिलेकाहीँ माया देखाउन र मिठो वचन बोल्न आउँदैन है त्यो तेरो किरा परे मुखबाट। जहिले उल्टो उल्टो मात्र किन बोल्छस्?
मैले उल्टो बोलेको हो र? आखिर भएकै कुरा बोलेको त हो नि। हामी दिदीभाइ घरमा आउँदाखेरि कोही थिएन घरमा। तिमीहरूका बाउ छोरी छोरालाई छुटाउन चौकी जाँदाखेरि बुहारी घरमा थियो भने यी हुनु पर्ने त, कहाँ गई त?
कता गई त भनेर नसोध्नुहोस् न आमा, भाउजू घरमा नहुनु मलाई त तपाईँहरू दिदीभाइको षड्यन्त्र हो जस्तो लागिरहेछ।
होइन ए छुचुन्द्री मुसी, त कति जान्ने बाठी हुन्छस्? तेरा बाउ छोरी छोरालाई चौकी छुटाउन जाने बेलामा हामी घरमा थियौँ र हामीले षड्यन्त्र रोक्नु? बोल्न नि कति सकेका तिमीहरूले? आफैले दुनियाँभरि के षड्यन्त्र गरेर कहाँ पुर्यायो होला, हामीलाई दोष छन् हामी दिदीभाइलाई। अब हामी घर आउने बेलामा तिमीहरू तिनैजना कोही पनि घरमा थिएनौ। हामीले त सोच्यौँ तिनजनै छोरालाई भेट्न छुटाउन भनेर गए होलान् भनेर हामी ढुक्क परेर दिदीभाइ घर बसेका। आखिर तिमीहरू त बाउ छोरी मात्रै गएछौ त, उसो भए कहाँ गयो त त्यो? जहिले पनि हामी दिदीभाइलाई नै दोषी देखाउँछौ तिमीहरूका बाउ छोरीले। अनि त छुचुन्द्री मुठी पनि धेरै बाठी हुँदैछस्। अहिले बाउ छोरीलाई नै बाघे झाप्पु दिन्छु अनि थाहा पाउँछौ।
भयो भयो, धेरै चर्को चर्को स्वरले नबोल। छोरा छोरी बुहारी कतै गएकी होलिन् नि, भरे बेलुकीसम्म त घर आउलिन्।
खै बुवा, बरु यसो गाउँतिर पो खोज्न जानुपर्छ कि। अब सरू पनि दुई जुगी छ, अब यस्तो अवस्थामा गाह्रो भइहाल्यो भने के गर्ने?
बरु म खोज्न जान्छु बुवा।
किन खोज्न जानु पर्यो तेरो स्वास्नीलाई? घरमा बेसरी काम भए पो खोज्न जाऊ भन्ने। अब बुहारीले धेरै पिर चिन्ता लिएर बुढो पनि जेलमा पस्यो, आ म पनि अब माइत जान्छु भनेर माइतैमा गएर बसेकी होली नि।
मेरी छोरी माइत गएकी छैन। मैले पनि यो घरको बारेमा अर्कै अर्कै सुनेकी थिएँ। मलाई त छोरीको धेरै पिर चिन्ता लागेर छोरी भेट्न आएकी, कहाँ गई त मेरी छोरी? मेरी छोरी कहाँ गई होली त?
अहिले नै यति धेरै चिन्ता नगर्नुहोस् सम्झिनेछु। के गर्नु, नसोचेको भइदियो। कतै छरछिमेकतिर वा अन्त कतै गएकी पो छ कि, आइहाल्छ नि।
खै बुवा, अब दाइले छुटाउन जाने भनेर चौकीमा तपाईँ र म त गयौँ, भाउजू एक्लै हुनुहुन्थ्यो। फेरि हामी फर्किँदा साँझ परेको थियो, घरमा आउँदा भाउजू हुनुहुन्न थियो। झन् बिहानै गोठमा हुनुहुन्छ कि भनेर गोठमा पनि गएँ कि, गोठमा नि हुनुहुन्न, बारीमा पनि हुनुहुन्न। भाउजूको मिल्ने साथी भनेको त्यही गीता भाउजू मात्र हो। गीता भाउजूकोमा पनि गएर आएको, त्यहाँ पनि हुनुहुन्न। मलाई त लाग्छ भाउजू अब यो गाउँमै हुनुहुन्न, गाउँ छोडेर गइसक्नुभयो होला।
डल्ली बुवा, सरू कहाँ गयो होला त?
मलाई त लाग्छ ज्वाइँ साहब, मेरी छोरीले सोच्दा सोच्दै सहन नसकेर कतै बिरानो ठाउँमा विरक्त लाएर बसेकी पो छ कि। मैले त यो घरको बारेमा अर्कै अर्कै कुरा सुनेकी थिएँ, त्यसैले छोरी भेट्न आएकी। तर यो घरमा आउँदा त साँच्चीकै त्यस्तै भइदिएछ।
विवेक दाई, मलाई अस्ति सरू भाउजूले गोविन्द बाबु सहरमा त राम्रो राम्रो काम पाइन्छ होला है भन्दै हुनुहुन्थ्यो। सबै कुराहरू त्यस्तै त्यस्तै गर्नुहुन्थ्यो। मैले सरू भाउजूलाई किन यस्ता कुरा गर्नुहुन्छ भाउजू भनेर सोद्धाखेरि होइन त्यत्तिकै सोधेको भन्नुहुन्थ्यो। कतै यो घरको पीडा सहन नसकेर सहरतिर पो जानुभयो कि?
ए भनेपछि सरू यो घरको पीडा सहन नसकेर पक्कै पनि सहर गयो। बुवा, म सरूलाई खोज्न सहर जान्छु।
विवेक, पहिले सबै गाउँतिर खोज, अनि भेटिनेस् भने मात्र सहर जा। तँ अहिले धेरै चिन्ता नगर।
हुन्छ बुवा, हजुरले भनेको जस्तै एकचोटि गाउँतिर खोज्छु, भेटेन भने म सहर जान्छु। बुवा, अरू कुरा फोनमा गरौँला, म गएँ, डल्ली गएँ।
सम्धिज्यू, सम्धिनीज्यू, अहिले म पनि लाग्छु। कतै मेरी छोरी माइत जान्छु भनेर उता घर पो पुगे कि।
हो, अहिले चाहिँ सम्धिनीले ठिक कुरा गर्नुभयो, त्यो पनि त हुन सक्छ नि।
हजुर यता आउने, छोरी उता जाने, बरु तपाईँ गइहाल्नुहोस्। उहाँ पुगेकी रहेछ भने सम्झाइ बुझाइ गरेर यता पठाइदिनु। ऊ तपाईँको ज्वाइँ बनाउँदो उहाँ गाउँ खोज्न जान्छु भनेर दौडिसक्यो, त्यो आउनुभन्दा पहिले नै यहाँ पठाइदिनुहोस् तपाईँकी छोरी।
हुन्छ सम्धिनीज्यू, अहिले म लाग्छु। सम्धिज्यू जान्छु अहिले।
सम्धिनी, एकछिन बसेर केही खाएर जानु भए पनि त भइहाल्थ्यो नि।
होइन सम्धिज्यू, मेरो पेट भरिसकेको छ, अहिले म जान्छु। बाबु गएन।
सम्धिनीले छोरीलाई भेट्छु भनेर आउनु भएको थियो, यही बेलामा बुहारी घरमा छैनन्। सम्धिनीले साह्रै मन दुखाएर पो जानुभयो त।
होइन तोते बुढा, कसैको नभएको मन तिमीहरूकै रहेछ। यति केही हुन नहुने दुखिहाल्ने मन।
धेरै ठुटुनो नचलाइ डल्ली गियामा, अहिले ठुटुनो सुटुनो च्याट दिउँला नि फेरि।
के अरे के अरे, मेरो थुतुनो च्यात्छौ अरे? कसरी च्यात्दा रहेछौ? लु च्यात त, हेर्छु म पनि।
अहिले त हेरिराख, जे हुन्छ त्यो सब समय आएपछि थाहा हुन्छ। छोरी जाउँ भित्र।
ओए तँ चाहिँ त्यहाँ के लाट साहेबको नाति भएर बसेको? उहाँ गोठा गाईबस्तु भोकभोकै मरिरहेछन् हिजोदेखि। यी बाउ छोरीले त घाँसपानी पटक्कै गरेनन् होला। अब त हुँदा हुँदा म जाने कुरो पनि भएन। खुर्क उठ उठ, गइहाल गइहाल उहाँ गोठमा। छिटो जा भनेको सुनिनस्?
ज्वाइँ साहब एकछिन पर्खिनुहोस् त। मेरी छोरी त हराइ कि क्या हो ज्वाइँ साहब? त्यसको सानैदेखिको बानी थियो, मनमा चोट पीडा धेरै पिर चिन्ता भयो भने घरमै बस्दैन्थे। मनमा पीडा बोकेर बरालिँदै हिँड्थे। अनि हजुर त छोरी खोज्न भनेर गाउँतिर जानुभएको थियो, कतै भेट्नु भएन?
मैले माथि गाउँ तल गाउँ सबै खोजिसकेँ, सोधी खोजी सबै गरिसकेँ आमा, सरू त कहीँ पनि छैन। कहाँ चाहिँ गयो होला त? अब म सरूलाई खोज्न सहर जान्छु।
हजुरले सहरमा खोज्न जान्छु त भन्नुहुन्छ, के मेरी छोरी सहरमा भेटिएली त?
भेटिन्छ आमा, भेटिन्छ, मलाई विश्वास छ। गोविन्दले भनेअनुसार सरू पक्कै पनि सहर नै गएकी छिन्। बरु हजुर केही पिर चिन्ता नगरिकन घर जानुहोस्, म सरूलाई खोज्न जान्छु। सरूलाई भेटेपछि हजुरलाई खबर गर्छु नि। है आमा,
हुन्छ ज्वाइँ साहब हुन्छ, छोरीलाई भेट्ने बित्तिकै खबर गर्नुहोस् है, मेरो मन एकदम आत्तिरहेको छ।
नआत्तिनुहोस् आमा, नआत्तिनुहोस्, अहिले म जान्छु है।
हस् ज्वाइँ साहब।
हस्।
आमा दिदीको घर गएकी, अब साँझ आउनेन् कि आउने होइनन्, यदि आएनन् भने तल बनकालाको घरमा गएर सुत्नु पर्ला।
होइन, किन बनकाली इलाकामा गएर सुत्नु पर्यो गोफले? मेरो घरमा गएर सुते पनि भइगयो नि गोफले। अनि गोफले खोइ त तेरो आमा?
आमा त दिदीको घर जानुभएको छ, म पनि जानु भने आउँथेँ। अनि आमाले घरलाई छोड्नुहुन्न, घर एक्लै डर मान्छ भन्नुभयो, अनि त्यही भएर म यहाँ बसेको, आमा त दिदी घर।
ए गोफले, आमा यहीँ भएको भए मेरो घरमा लगेर भात पनि खुवाउला काम पनि लाउँला भनेर सोचेको थिएँ। अब तँ पनि घरमा एक्लै रहेछस्, अब के काम गर्छस् त? अब घर कुरेर भएन त गोफले, म पनि लागेँ।
हस् मनवीर साहुजी, जानुहोस्।
दिदी पानी लिनुहोस्।
होइन ए भाइ, त्यो हाम्री बुहारी भनाउँदी त्यो अलक्षिणा त माइततिर पनि मुन्टेकी रहेनछ। होइन त्यो कहाँ मरी? मलाई त त्यसकै माइत गए जस्तो लागेको थियो, त्यसका माइत पनि गएकी रहन्छ। होइन त्यो कहाँ चाहिँ मरी त?
त्यही त दिदी, मलाई झन् के थाहा, माइत पनि अस्ति भर्खर गएर आएको, कति जाओस् त्यो माइत। वरिपरि छिमेकीले पनि माइती पनि कति आएकी होला यो भनेर वाक्क दिक्क पारिसक्यो होला। सहरतिर काम गर्न गइन् भनौँ भने त्यस्तो अवस्थामा कसले चाहिँ काम दिन्छ र? मलाई त यस्तो लाग्छ कि त्यो भान्जी बुहारी त पक्कै पनि मन्दिरतिर बसेर भिख माग्न थाल्यो होला।
खै भाइ, अब त्यही त होला नि, मन्दिरमा गएर बसेर भिख माग्नु बाहेक अरू के नै छ र त्यसको उपाय? फेरि तेरो भान्जो पनि त्यसलाई खोज्न भनेर उतैतिर मुन्ट्या छ। यदि त्यसलाई तेरा भान्जाले भेटाएर सबै कुरा भान्जालाई भनिदिई भने त हामी त बर्बादै हुने भयौँ त भाइ। दोष जति सबै हामी माथि थुप्रिन्छ, कोही कसैले हाम्रो कुरै सुन्दैनन् भाइ। त्यसपछि त झनै बर्बाद हुन्छ कि के हो?
बर्बादमा हामी कुनै पनि हालतमा हुँदैन दिदी। मेरो भान्जी बुहारी कस्तो स्वभावको छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यो भान्जी बुहारीको मन चाहिँ जलिरहन्छ, तर उसले मुख चाहिँ कहिले पनि खोल्दैन।
तर भाइ त्यो अलक्षिणा कहाँ गएकी छे त्यो मलाई मतलब भएन। यदि मेरो छोराले त्यसलाई भेटेर फर्काएर यही घरमा लिएर आयो भने तैँले र मैले भएर यो घरभित्र छिर्न दिनु हुँदैन।
पहिला भान्जालाई भान्जी त भेटाएर ल्याउन दिनुहोस् दिदी, त्यसपछि तिनीहरूलाई तपाईँको इसारामा चलाउनु पर्छ।
ल ठिक छ भाइ, मेरो छोराले त्यसलाई यो घरमा लिएर मात्रै आओस् न, सुखले राख्ने त हुँदै होइन, दुःखै दुःखमा डुबाएर राख्न पर्छ। हेर बन्ठे भाइ, तेरो भान्जाले त्यसलाई यो घरमा फर्काएर त ल्याउन दे, त्यसपछि के गर्न पर्छ भनेर मैले जानेको छु राम्रोसँग।
बुवा, लिनुहोस् चिया।
छोरी, बुहारी कहाँ गई होली? माइती पो गइन् कि बा सहरतिर पो लागिन्? गोविन्दे बाबुले पनि बुहारीले सहर जान्छु र काम गर्छु भन्ने जस्तो कुरा गर्दै थियो।
खै बुवा, अब फेरि भाउजू माइत जानुभएको भए पनि भाउजूको आमाले पुगेर त खबर गर्नुपर्ने हो। सायद भाउजू त माइत जानुभएको छैन होला बुवा, कतै सहरतिर पो जानुभयो कि?
खै छोरी, केही सोच विचारै नगरी त्यसरी सहर त जानु नपर्ने हो।
बुहारी बुझ्ने थिए, त्यही बुझ्दा बुझ्दै वाक्क दिक्क लागेर पो कतै गए कि।
होला नि बुवा, अब त यहाँ सधैँ आमाको किचकिच र हेपाइ मात्र हुन्थ्यो। भाउजूले सहन नसक्नु भएर बरु दुःखै गर्छु, अर्काको भाँडा माझेरै आफ्नो सन्तानलाई जन्म दिन्छु अनि सुखको सास फेर्छु भनेर त्यही सोच विचार लिएर सहरतिर जानुभयो होला कि।
त्यही त छोरी, छोरो पनि बुहारीलाई खोज्न जान्छु भनेर सहरतिर गएको, कहाँ पुग्यो के गर्यो कुनै अट्टोपट्टो छैन। ल म पनि तल्लो गाउँतिर बुहारी गएको छ कि यसो सोधखोज गरेर आउँछु नि, तँ बस्दै गर है। ल
हुन्छ बुवा।
भेट्या भेटै हो। होइन तोते बुढा, फेरि कहाँको सवारी हुन लाग्यो?
जहाँसुकै जाऊ, तँलाई के मतलब पर्यो, तँ यहीँ थचारेर बस्न।
भाइ, ऊ तेरो भिनाजु भनौँ लाग्यो बाटो, त्यही प्यारी बुहारी खोज्न त हिँड्या होला नि। ए भेट्या भेटै हो, त्यस्तो झम्के साँझमा गलत तारा निकालेको छ, अब त त्यसले भेट्या भेटै हो।
दिदी दिदी भित्र भान्जी छ भाइ।
कहाँ गई कहाँ गई नि। ए जाउँ बरु माथि चोठातिर।
हुन्छ दिदी।
दिदी सुन्नुहोस् न।
के होला बहिनी?
दिदी हेर्नुहोस् न, म त कतै काम पाइन्छ कि भनेर काम खोज्दै खोज्दै हिँडेको, कतै पनि काम पाइनँ। बरु यता कतै हजुरले चिन्नु भएको छ भने मलाई काम भनिदिनुहोस् न।
बहिनी, तिमी यस्तो दुई जिउकै अवस्थामा के काम गर्छौ, कसरी काम गर्छौ तिमीले भन त? बहिनी, यस्तो अवस्थामा त तिमीले काम गर्ने होइन, घरमै बस्ने, आराम गर्ने, पोसिलो चिज खाने, कसरी काम गर्ने यस्तो अवस्थामा भन त? अनि यस्तो अवस्थामा घरमै बसेर आफ्नो सन्तानलाई जन्म दिने हो, आराम गर्ने हो। अनि तिमी काम खोज्दै हिँड्ने चाहिँ कारण के हो तिमी मलाई भन त? तिमी काम खोज्दै हिँड्नलाई तिमीलाई के पिर पर्यो भन त मलाई?
गोफ्लेकी आमा, तिमी त छोरीकाममा गएर छोरीलाई भेटेर नि आइसक्यौ।
होइन, हजुरलाई म छोरी भेट्न गएको भनेर कसरी थाहा भयो?
थाहा भइहाल्छ नि गोफ्लेकी आमा, अचेलभरि त तिमी के खान्छौ, कहाँ जान्छौ, के गर्छौ सबै कुरा यो मनवीर साहुलाई थाहा हुन थालिसक्यो नि। खै किन किन गोफ्लेकी आमा, मैले पनि बुझ्न सकेको छैन।
मनवीर साहुजी, आज म एकदम तनावमा छु। बाटोमा हिँडेको बेलामा यसरी मजाक नगर्नुहोस् न।
मान्छे कुन तनावमा हिँडेको छ, कुन टेन्सनमा हिँडेको छ, यसै बाटोमा मजाक गर्नुहुन्छ।
के तनाव भएर गोफ्लेकी आमा, भन न। यसरी मनमा तनाव लुकाएर राख्नु हुँदैन के? के परेको छ मलाई भन न।
खै के भन्नु, छोरीलाई छोरीको घरमा भेट्न गएको, छोरी त घरमै छैन। घरमा ठक्कान ठुकुन परेर कतै गए कि फेरि ज्वाइँ साहब पनि हुनुहुन्न। मलाई त शङ्का लाग्छ, घरमा टटङ टुटुङ भयो, यतै माइततिर आए कि जस्तो मानेकी छु।
छैन नि गोफ्लेकी आमा, कहाँ आउनु? म पनि किनकि अहिले भर्खर तिम्रो घरमा गएर आएको थिएँ। म पनि भर्खर गोफ्लेसँग कुराकानी गरेर आएको। यदि तिम्रो छोरी माइती जान्छु भनेर आएकी भए त भरेसँग आइपुगिहाल्छ नि। अहिले जाऊ तिमी पनि घर, पिर नगर।
बुवा, के कतै खबर पाउनु भएछ?
केही खबरै छैन छोरी। तल्लो गाउँसम्म त पुगेर आएँ, केही अट्टो पट्टो भएन। तेरो आमाको कारणले गर्दाखेरि घरै उजाडिएको छ। तैँले दुःख पाएको छेस्, मैले दुःख पाएको छु, छोराबारले दुःख पाएका छन्।
हो बुवा, हाम्रो घरलाई उज्यालो बनाउन र सुख शान्ति ल्याउनको लागि त हामी आमाबाट टाढा हुनुपर्छ कि त आमालाई हामीबाट टाढा बनाउनु पर्छ, नत्र सधैँ यस्तो व्यवहारले त हाम्रो घरबार कसरी चल्छ र बुवा?
त्यही कुराले त मेरो मन पिरोलिरहन्छ। यता गर्दा पनि हुन्न, उता गर्दा पनि हुन्न। न तेरो आमाले सम्झाएको बुझे, न भनेको मान्छे। के गर्न आँटेको हो कुन्नी? किन यस्तो उपद्रो गर्छ? मैले त केही बुझ्नै सकिरहेको छैन।
त्यही त अनि डल्लीका बा, मैले पनि केही बुझिरहेको छुइनँ। बरु अघि बुहारी खोज्न भनेर त्यस्तो चर्को घाममा गएको, धपेटी भएर आउनु भएको होला, तिर्खा लागेको होला। ए बन्ठे भाइ, जा त गएर भेनालाई एक कामखोरा पानी ल्याइदे।
तिमीहरू पापी अपराधीहरूको हातको पानी मलाई खानु छैन। मलाई पानी खानु नै पर्यो भने म आफै भित्र गएर सारेर खान सकिहाल्छु नि। यी मेरो दुई हात छँदैछ, भाँचेको छैन क्यारे।
होइन ए डल्लीका बा, किन यसरी च्याठी च्याठी कराउँछौ? तिम्रो हात भाँचेको छ त भनेको छैन नि हामीले। झन् घाममा तिर्खा लाग्यो होला नि, पानी दिउँ भनेको त आफै सारेर खान्छु पो भन्दा रहेछन् त। होइन, मैले जति नै गुण गरे पनि बैगुनै देख्ने, राम्रो गरे पनि नराम्रो देख्ने। अब चाहिँ म कसैलाई केही पनि भन्दिनँ।
अब त तैँले भन्न नै के बाँकी राखेको छ र? जे सोचेको थिइस्, जे आँटेको थिइस्, त्यो सबै पुरा भइहाल्यो। अनुहार देख्दा पनि रिस उठेर आउँछ।
भयो बुवा, छोडिदिनुहोस्। आमासँग मुखमुखै लागेर कहिले पो सकिन्छ र? यसरी मुखमुखै लागेर आफ्नो मुख दुखाइराख्नु भन्दा भयो छोडिदिनुहोस् बरु।
होइन ए छुचुन्द्री मुसी, आज भोलि तेरो थुतुनो निकै चल्ने भएको छ। त्यही अलक्षिणा तेरी भाउजूले दाजुले बाउले सिकाएर चलाउने बाँकी होलिस् होइन? कुन दिन दुईपट्टि हँसिया राखेर कानसम्म पारेर क्यातिदिन्छु, अनि थाहा पाउलिस्।
भयो छोरी, छोड्ने। तेरो आमासँग बोल्नै हुँदैन। बोल्यो कि पोल्यो, बलेको आगोमा हात हाल्नु र तेरो आमासँग बोल्नु उस्तै हो।
हुन्छ बुवा, बरु दाइ पनि भाउजूलाई खोज्न जानुभएको, भाउजूलाई भेटाउनु भयो कि भएन, सहर पुग्नु भयो कि भएन? दाइले कल गर्नुभयो त तपाईँलाई?
छैन छोरी।
बरु एकचोटि दाइलाई कल गर्न पाएको भए हुन्थ्यो।
भयो छोरी, अहिले नगरौँ। अब बुहारीलाई खोज्दा खोज्दा लखतरान बनेको होला, तनाव होला। अब यतिखेर के कल गर्नु? बरु भरे उसले फोन गरेन भने म आफै फोन गर्ला।
ए भगवान, यो सहरमा कामको लागि भनेर कतिलाई बिन्ती बिसाए, कतिलाई ढोक गरे, तर कसैले पनि मलाई काम दिएन। हुन त यो सहरका मान्छे कहाँबाट मनकारी हुन्थे र मेरो यस्तो अवस्था देखेर कसैले म माथि भरोसा गर्न सकेन, काम दिनै मानेन। के म दुई जिउकी भएर यो संसारमा अपराधी भएर यो पेटभित्र मेरो सहारा बाँचिरहेको छ। काम त मैले अझै पनि खोज्नै पर्छ। यदि खोज्दा खोज्दै पनि काम भेटिएन भने मसँग आँसु छ, साहस छ, लड्न सक्ने क्षमता छ।
नानी तिमी त मुडमा आयो क्या हो?
दाइ, यो के गर्नु भएको तपाईँले?
नानी तिमी नआत्यौ, म छु नि, किन आत्तिन्छौ है? नआत्यौ।
साउजी, साउजी, साउजी,
फेरि कहाँ के को डिस्टर्ब गर्ला फेरि कहाँ तँ आयो, तिमी यति बस्दै गर, म यहाँ आउँछु है भएर है। को आउँछ यार कसो फेरि है तेरिका।
साउजी,
ए भाइ के भयो, के चाहियो? भाइ खाजा खाने भए बस, खाजा खाएर जाऊ, बस। ल जाऊ त्यसो जाऊ।
ए सुन्नु न,
हजुर
हजुरले यो फोटोको मान्छेलाई देख्नुभएको छ?
साहुजी, यो फोटोमा भएको मान्छे छ नि, कतै देख्नु भएको छ र हजुरले?
यो यी नानी त काम पाउँछ दाइ भनेर मेरो होटलमा आएको थिइन्, म त यस्तो अवस्थामा के यिनले काम गर्न सक्दैनन् भनेर छैन यहाँ काम भनेर पठाइदिएँ मैले त। अनि ऊ त निराश भएर फर्केर गएँ।
हस्, अहिले जान्छु म है।
ल ल जाउँ जाउँ। होइन, यो नानीको त्यो केटा को पर्दो रहेछ, मलाई फोटो देखाउँदै थिइन्। के हो के हो, म त कुरै बुझ्नु सक्दैन। ए छोडिदिए जेसी होस्, अब के हो अन्त, आफूलाई थाहा छैन कि।